रेडी भएर घरबाट निक्लेर सफारी चढेर इटहरी चोक जाँदैछु। कुरियर हुन्छ, मेरो सामान आएको छ अरे हङकङदेखि, ठुलो मम्मीले पठाइदिनु भएको। अनि लिन जानुपर्ने छ। अब लिएर ओरेर मामालाई भेट्छु होला। अनि मामालाई भेटेपछि मामा घर जान्छु, नभए फर्किन्छु घर। अघि नै घरदेखि नै गर्छु भनेको, के के गर्दा ओर्दा बिर्सेछु। अनि अहिले पो स्टार्ट गरेँ। अनि त्यही हो, मौसम दामी छ है इटहरीको। अनि त्यहाँदेखिको सबैले सामान आएको छ, आफ्नो पार्सल आफ्नो नाममा। मेरो लागि मेरो पार्सल, मामाको लागि मामाको, मामाको लागि मामाको। सबैलाई पठाइदिनु भएको छ मामा, सबैलाई छुट्याउनु हुँदैन। जेठी ठुलो मम्मी हो, माया गर्नुहुन्छ हामीलाई। अनि त्यही हो, अहिलेलाई म राख्छु ल। हेर्नु, सिनारी देखाइदिन्छु। यो चाहिँ बिपी चोकको एरिया हो। कतिजनाले मिस गर्नुहुन्छ होला बिपी चोक, हाम्रो बिपी चोक, प्यारो बिपी चोक कति राम्रो छ। अनि यो घर चाहिँ हामी पहिला भाडामा बसेको घर हो है। अब सफारीबाट पनि उत्रे। अबि मामा लिनुभयो सामान? म यहाँ भिडियो बनाउँदै हिँड्दैछु। हाम्रो मामा हाई गरिदिनु न मेरो भिडियोमा।
लो, लो, लो।
आउनु। अँ, लिएको छुइनँ हौ। अब यहाँ सामान लिनु आएको।
सामान त बिर्सेन नि आज?
हँ?
सामान त बिर्सेन नि?
विनी राई र रबिना राईको सामान दिनु न। ल्याइसकेको? ए, मेरो दिनु न विनी राईको।
उसको चाहिँ आएको छैन?
उसको त उही लिन आउँछ कि, छोडिदिनु। विनी राई। सामान पनि आयो मेरो। कति केजी रहेछ भाइ? 2 केजी। सामान बोकेर जाँदैछु म सफारीमा, मामाको सफारीमा चढेर जाँदैछु। खुसी भएर सफारीबाट उत्रेर समोसा लिन जाँदैछु। यहाँ फोन नउठिनु पऱ्यो, यहाँ प्याकिङ गर्दै हुनुहुन्छ दाइले। प्याज खोर्सानी पनि हालिदिनु ल दाइ। यसको गोलो गोलोको नाम के हो थाहा छैन, यो चाहिँ समोसा हो। यो प्याजहरू दामी पाउँछ यहाँनिर चाहिँ, मजाले खान्छु विष्णु भण्डारमा ल। समोसा लिएर म जाँदैछु मामा घर। अब सफारीमा बसेँ। यो चाहिँ खेती खोला छेउ हो। अब त्यहाँनिर मेरो नमुना साथीको घर छ। मेरो नमुना साथी चाहिँ विदेशमा छ। आज भोलि बोलचाल खासै भएको छैन, तर म धेरै सम्झिन्छु। ऊ त्यो व्हाइट कलरको पुरानो पुरानो घर छ नि, हो त्यो चाहिँ नमुनाको घर हो, यो खेती खोला हो। अब मामा घर जाँदा जाँदै यहाँनिर पानी पर्न आँट्यो, मौसम यस्तो भयो, कालो मैलो। अब म मामा घर आइपुगेँ होइन, यत्तिकै कहाँ कहाँ हिँडेँ डुलेँ भनेर। अब मामा घर आइपुगेँ, हाम्रो मामा घर देखाउँछु। यो चाहिँ हाम्रो मामा घर हो, पहिलाको टाढै घर हो है। अनि हाम्रो मामाको सफारी, अनि यो मामाको घर हो।
मेरो झन् ठुलो रहेछ तपाईँको भन्दा।
अँ, मेरो त त्यो क्यापहरू, चक्लेटहरू छ नि। यो हाम्रो ठुलो मम्मीले। अनि सानो छ भन्नुहुन्छ त मामा, यो मामा त।
सानो त छ त नि।
अनि मेरोभन्दा ठुलो छैन, तिम्रो भन्दा सानो छ भन्दै हुन्छ। अनि यो चाहिँ सुत्ने कोठा, अनि यहाँ धाराहरू, अनि यो टोयलेट बाथरुम, अनि यता बाख्रा सुँगुरहरू छ है। ल खोल्नु न, हेर्नु न, बाख्रा सुँगुरहरू छ। हेराइदिन्छु ल म। कुखुरा पनि छ साँच्चै। यी सुँगुरहरू सुतिरहेको छ हौ। अब अर्को त काट्नु भएछ, दुइटा चाहिँ अहिले खाली भएछ। अनि यहाँ बाख्राहरू छ पाँच छवटा।
भन्दा बेसी छ, बच्चा सच्चा गरेर कुकुर पनि छ। अनि लोकल कुखुराहरू छ यसरी खोरमा, रमाइलो छ। फेरि यो हाम्रो मामाको एउटा मामाको घर हो, जेठा मामाको घर। अरू मामाहरू उता बज्रामा बस्नुहुन्छ। गाइज, अब हामी खाजा खान्छौँ, एकछिन गफसफ गर्छौँ, अहिलेलाई राखेको। अब हामी यहाँ सामान खोल्न गइरहेको छौँ। मेरो त त्यही हस्पिटल जाँदा लाउने कुराहरू हो, अरू त त्यस्तो केही होइन।
लिनु।
अनि खाने त चक्लेट खानुपर्छ भनेर चक्लेट हाल्नु लागेको थिएँ।
चक्लेटका रोगीहरू हाम्रा घरका।
होइन, म त खानुपर्छ नि त, उयो सुगर लो हुन्छ।
झोला पनि पठाइदिएछ। त्यसलाई त झोला पनि पठाइदिएछ।
यो मामालाई चाहिँ के हुँदो रहेछ हौ अस्तिदेखिको?
झोला हराएको छ नि त उसले अस्ति नै थाहा छैन।
तपाईँलाई पनि होला त।
मेरो छ झोलाहरू।
एउटा ऊ नराजुकोमा छ, लिएर आउनु है बहिनी भेट्यो भने।
जानु त भान्जी त त्यता।
होइन, गएको बेला
वाउ, मेरो क्याप मैले यही भनेको थिएँ, अनि यो पनि भनेको थिएँ,
राम्रो रहेछ। के
फेनवाला पनि भनेको थिएँ।
ऊ ऊ एउटा छोड्दै
कहाँ फेन? ए क्यापमा फेन,
चुप लाग्नु, यो हस्पिटल जाँदाखेरि मलाई चाहिन्छ।
बाजु लाउँछ त्यसलाई।
क्यापमा पो फेन रहेछ त। फेन त
वाउ,
अनि एउटा छोड्दौ नि त, अनि तिनजना के
फेन।
आहा कति मजा
हो कि?
भिडियो हुँदैछ कि?
आएको टोपी फेनहरू लगाएर अब यहाँनिर एकछिन बसेर मामा घरबाट जान्छु। मेरो माइजू, म युट्युबमा हाल्न आँटेको छ भिडियो, हाई गरिदिनु न।
हाई।
हाम्रो जेठी माइजू हो। अब म जानु आँट्दैछु मामलीमा बसेर बसेर हो। अहिले एकछिनमा देखाउँछु। अब फेरि सफारीमा मामा घरदेखि म फर्किँदैछु। यो क्याप चाहिँ ठुलो मम्मीले पठाइदिएको लगाएको, कस्तो देखेको छ ल, अनुहारभन्दा ठुलो भयो सबै मान्छेहरू। अब सफारीबाट पनि उत्रेँ, म घर आइपुगेँ। घर आइपुग्न आँटेँ, अब गेट छिर्न आँटेको ल। घरसम्म बनाउँछु, त्यसपछि गएर भिडियो इन्ड गर्छु। मेरो चाहिँ यही थियो आजको भिडियो, नर्मल। कुरियरबाट सामान लिएँ, मामाइजूलाई भेटेँ, मामा घर गएँ। अनि मामा घर गएपछि टक्क 2-4 घन्टा बसेँ, गफसफ लडाएँ, खाजासाजा खाएँ। अनि टक्क अहिले बेलुकाको 5:30-6 बज्न आँट्यो, अनि घर फर्किएँ। त्यही छ, आज खुसी भएँ माइसँग गफ गर्नु पाएर। तर आज म बस्छु भन्दै थिएँ, तर बस्नु चाहिँ बसिनँ। यहाँ घरमा फोन गरेर बोलाउनु भयो कि काम परेर, नभए आज बस्थेँ माइजूकोमै। मजा हुन्छ मेरो माइजू नेवार्नी हो कि, दामी मिठो खानेकुरा पनि पकाउनुहुन्छ, गफ पनि दामी गर्नुहुन्छ, काम पनि दामी गर्नुहुन्छ, एक नम्बर। लु अब म घरको गेट पनि आइपुगेँ। अब यहाँनिर म मम्मी, अब म घरभित्र छिर्छु। होस् त, आजलाई यति नै थियो भिडियो हाम्रो घर। बाई बाई गाइस। हरू पनि पाएँ।
कलेजमै सानो तिनो एमसी थिए, केटीहरूको लागि हल्का हेन्सी थिए। पापी मेरो नाम, असल मान्छे थिए, तर सुट्टा तान्दै म सुटु